नमस्कार दर्शकवृन्द, खासनीति कार्यक्रममा तपाईँहरूलाई स्वागत छ। म तपाईँहरूको कार्यक्रम चलाउने मान्छे धर्मेन्द्र। हामी सिराहा सप्तरी से आएछु। धन्यवाद हाम्रो अनिलजी, हामीलाई कार्यक्रम चलाउन दिनुभएछ। र आज हामीसँग हुनुहुन्छ एकदम खतरा नेता, उहाँ हुनुहुन्छ शेरबहादुर देउवाज्यू। उहाँलाई आज म केही प्रश्न सोध्न गइरहेको छु। ल सुरुमा तपाईँ के भन्नुहुन्छ हाम्रो दर्शकलाई भनिदिइहाल्नुहोस्।
हेलो, ए मेरो नाम शेरबहादुर, मेरो नाम छेरबहादुर हो। खास गरी मैले धेरै छेरेको भएर अनि छेर छेर भन्दा भन्दै शेर भएको। के कुरा के हो भनेदेखि म सबै नेपाली जनता जसले सुनिरहनु भएको छ रेडियो, उहाँहरूलाई नमस्कार भन्न चाहन्छु। खै र अब यो खाजनीति भन्ने कार्यक्रममा आउँदाखेरि मलाई एकदमै नरमाइलो फिल भइरहेछ, किनभने यहाँ एकदम गुम्म भइरहेछ। फ्यान स्यान यसै पनि के रहन्छ भाइ, के हो यस्तो, यो के हो तिमी यस्तो यस्तो कार्यक्रममा मलाई बोलाउनु तिमी? खै यो त भएन।
तपाईँ कुरा गर्नुहुन्छ, हामी लो बजेट कार्यक्रम बनाउँछौँ। हामी बन्द कोठामा कार्यक्रम बनाएको कारणले गुम्म भएको ठाउँ गएर तपाईँलाई चिसो खिलाइदिइहाल्छु, तपाईँ चिन्ता नगर्नुहोस् नेताज्यू। हामी टपिकमा छिरिहाल्छु। ल म पहिलो प्रश्न छ, तपाईँ यो पोकेमन गोको बारेमा के भन्नुहुन्छ?
पहिलो कुरो त चिसो भन्यौ भाइ तिमीले, मलाई यो जिब्रोमा करेन्ट आएको थियो, चिसो खान मन छैन हेर, तातो चिया हाल्यौ मजाले चिनी हालेर। खै अनि यो पोकेमन गोको कुरै नगर, बच्चा बेला गो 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 भन्दा भन्दै म दौडिन्थेँ, गो सुन्ने हुन्थेन, दौडिहाल्ने म। अब यो म एक दिन छता बसिरहेको थिएँ, परेवाहरूलाई दाना खिलाइरहेको थिएँ, एउटाले भने ए बाजे पोकेमन गो खेल्नु भएको छ भन्नु पऱ्यो। अनि त्यसपछि मैले पोकेमन गो भन्ने सुनेपछि गो भन्ने मेरो दिमागमा छिर्यो, अनि म दौडेर धन्नै छतबाट लडेको। पोकेमन गोको कुरा नगर भाइ तिमी।
अब तपाईँ पोकेमन गो आफ्नो ठाउँमा छ, तपाईँलाई म प्रडक्सनको बारेमा कुरा गर्छु। प्रडक्सन छ त हाम्रो नेपालको, हाम्रो पाठक प्रडक्सनलाई तपाईँ के भन्न चाहनुहुन्छ? हाम्रो तर्फबाट हामी यस्तो खतरा कार्यक्रम बनाइरहेको छु, हामी तपाईँलाई के भन्नुहुन्छ हाम्रो प्रडक्सनलाई?
पाठक, ए मैले अस्ति एउटा भिडियो हेरेको थिएँ, त्यो बाबुरामको के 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 बनाएछ, एउटा असीम केसी भन्ने एकदम दामी मान्छेलाई ल्याएछ, त्यो चाहिँ मलाई खुसी लाग्यो। तर यो अहिले नि पाठकै हो क्या हो, पाठकले फेरि मेरो नि बिल्ला हान्ला भन्ने पो डर लागिरहेछ। Any way some way how way के के वे भन्छन् नि अङ्ग्रेजीबाट, मलाई राम्रो त अङ्ग्रेजी पनि आउँदैन। वही अब यो पाठकले चाहिँ एकदम राम्रो काम गरिरहेछ, असीमलाई पनि एकदमै अगाडि बढाइरहेछ। हुन त असीम त्यसको भन्दा अलिकति लेभल अलिक ठुलै मान्छे हो भयो नि, अब पाठकले राम्रै गर्दैछ।
तपाईँ भन्नुहुन्छ असीमको, उहाँभन्दा गुरु अर्को ढकाल आएछ अहिले नयाँ, उनले गर्छ अच्छावाला काम। त अब टपिक चेन्ज गरिहाल्छौ, कसैको बयान त अब अडियन्सले गर्ने, हामी थोरै गर्ने हो। जो अडियन्सले भन्छ उसको बयान अच्छा हुन्छ, त जो असीम खसिम छ ऊ खसिममा भइहाल्यो, ढकाल छ ऊ पखाल नगइहाल्यो, कुरा छोडिदिनुहोस्। तपाईँ यो पुरानो डुङ्गा भन्ने फिल्म आएछ, उसको बारेमा ऊ निरा भन्ने गीत छ, तपाईँ यसको धारणा के छ गाएर पनि सुनाइदिनुहोस् हामीलाई एकदम सुन्नमा। अब म पनि गाइदिइहाल्छु, निरा जहिले रिसाउने, अनिरा जहिले नेसाउने, अनिरा कहिले होला कहिले होला माया मिसाउने, अनिरा जहिले रिसाउने। धन्यवाद, तपाईँ भनिहाल्नुहोस् अब यसको बारेमा।
एकछिन है भाइ, त्यो निराजैले रिसाउने निराजैले रिसाउने भन्ने गीत होइन, त्यो गीत सुनेको छैन मैले पहिलो कुरो त। अनि हँस भाइ तिमीले, त्यो निरा चाहिँ कति रिसाउन सक्दो रहेछ, जहिले रिसाउने जहिले रिसाउने, कहिले हाँस्ने होइन रहेछ। त्यस्तो निरालाई कामै छैन, फकाउने एकदम बेकार हो। र त्यो गीत त अब ठिकै लाग्छ, भर्खर सुने मैले तिम्रो मुखबाट, राम्रो लाग्यो मलाई, त्यही हो।
जो निरा छ त ऊ खास गरी झुसुल किरा हो, हेर्नुहोस्, झुसुल किरा भएर सधैँ रिसाइहाल्छ। तपाईँको कोही निरा रिसाइहाल्छ भने फकाइदिइहाल्नुहोस्, फेरि मै रिसाउँदा के पो होला माया पिरती भन्ने कुरा निस्किहाल्छ। हेर्नुहोस्, अब हामी कुरा गर्छु, तपाईँको एउटा नयाँ फिल्म आउँदैछ गाँठो। त गाँठो बानिएको छ त कसरी हेर्नुहोस्, हेर्नुहोस् भित्रको कुरा, गाँठो बानिसकेपछि त खोलेर हेर्न मिल्दैन हेर्नुहोस्। अब ऊ गाँठो भन्ने फिल्मलाई तपाईँ के भन्न चाहनुहुन्छ भनिहाल्नु।
खै हामी जस्तो बाठो मान्छेले त्यस्तो गाँठो हेर्दैनन्। अब गाँठो अब कस्तो छ मैले ट्रेलर पनि हेरेको छैन भाइ, हेर अब ट्रेलर हेरेर फिल्म हेर्ने कुरा आउँछ। तर आजकलको के छ भने अब ट्रेलरमा एउटा कुरा देखाउँछ, फिल्म हेर्न गयो अर्को कुरा हुन्छ। तर त्यो गाँठोमा चाहिँ अलि राम्रो ट्रेलर होस् भन्ने मैले आशा गरेको छु।
अब छोडिदिनुहोस् फिल्मको कुरा। अब हामी राजनीतिक, तपाईँ राजनीतिक त व्यक्तित्व हुनुहुन्छ, त हामी राजनीतिक कुरा गर्छौँ अब हामी। अब तपाईँ नयाँ प्रधानमन्त्री आउनुभएछ न पुष्पकमल दाहालज्यू, उहाँलाई के भन्न चाहनुहुन्छ? ओ देश कसरी बनाउँछ हो? लोड सेडिङलाई घर सेडिङ बनाउने कि बर्ड सेडिङ बनाउने? ऊ नेपाललाई स्विजरल्यान्ड बनाउने कुरा गरिरहनु भएछ, नेपाल नेपालै हुनुपर्छ कि स्विजरल्यान्ड हुनुपर्छ? ऊ सब कुरा हामीलाई भनिदिइहाल्नु, तपाईँको मुखबाट सुन्न चाहन्छु। धन्यवाद।
पहिला ओलीजी आउनुभयो, त्यसपछि फेरि प्रचण्डजी आउनुभयो, त्यसपछि फेरि म आउने स्योर छ। हेर्नु अब स्विजरल्यान्ड बन्ला कि नबन्ला त्यो आफ्नो ठाउँमा छ। अब बनाउने मान्छे कस्तो हो त्यो अनुसार भर पर्छ। अब म चाहिँ स्विजरल्यान्ड विजरल्यान्ड बनाउँदिनँ। हेर्नु अब चाइनाको प्रधानमन्त्री आउँदै हुनुहुन्छ र यो दसैँमा, त्यसो भएर मैले 3 महिनादेखि चाइनिज ल्याङ्ग्वेज सिकिरहेको छु। मैले एकदमै राम्रो सिकिरहेको छु। अब आशा छ अब नेपाली नबुझ्ने जनताहरूले चाइनिज चाहिँ 100% बुझ्छन् होला। अब चाइनिजहरूले पनि अब नेपाली बुझ्न गाह्रो हुन्छ, त्यसो भएर मैले पनि यो चाइनिज सिकिरहेको छु। वै अब के कुरा भनेदेखि नेपाल 10 वर्षमा त के 1000 वर्षमा पनि स्विजरल्यान्ड बन्दैन। नेपाललाई स्विजरल्यान्ड होइन, नेपाललाई नेपाललाई बनाउनु पर्छ। र नेपाललाई स्विजरल्यान्ड बनाउनु खोज्दाखेरि नाइजेरिया कङ्गो जस्तो हालत नहोस् है हेर्दै भन्न चाहन्छु।
अब बात गर्छु ऊ पुष्पकमल दाहालज्यू प्रचण्डज्यू इन्डियातिर जानुभएछ न आफ्नो देश बनाउनुको लागि, बात गर्नलाई। तपाईँ चाइनातिर जाने भन्नुहुन्छ, अब आफ्नै देशमा बसेर काम चाहिँ कहिले गर्नुहुन्छ तपाईँहरू? हो यसो बात छ। अब हामी यस्तो सुनेको छु, यी दसैँ त्यसपछि तिहार आउँछ, तिहारमा भाइटिका आउँछ, ऊ छोङ छुङ के आउँदै हुनुहुन्छ चाइनाबाट, उहाँलाई तपाईँको बहिनीसँग भाइटिका लगाइदिने रे। यसो बात सुनिरहेको छु मिडियाबाट, के सत्य हो यो बात? अब भनिदिइहाल्नुहोस् त, हाम्रो जनता जान्न चाहन्छ न।
अब मान्छे जन्मिएपछि एउटै देशमा बसिरहनु पर्छ भन्ने पनि छैन, मान्छेलाई एउटा देशबाट अर्को देश घुमिरहनु पनि पर्छ। भाइ अब भाइटिका लगाउने कुरा गर्नुभयो तपाईँले। अब भाइटिका अब चाइनाको मान्छे आएर अब नेपालको बहिनीसित भाइटिका लगाउने एकदम राम्रो कुरा हो। अब सबैजना विश्वको मान्छेहरू पराई त होइनन् नि, सबैजना दाजुभाइ हो। त्यसो भएर सबैले मिलेर भन्नुपर्छ भन्ने एउटा सन्देश पनि दिने भएको हुनाले मैले चाहिँ त्यो कुरा सोचेको। भाइ यसमा के नराम्रो छ, तपाईँलाई के नराम्रो लाग्यो यसमा?
बात त बहुत अच्छा गरिहाल्नुभयो तपाईँको बात एकदम अच्छा लाग्यो। अब अन्त्यमा हाम्रो जनतालाई के भन्न चाहनुहुन्छ? अझ झन् नयाँ सञ्चालन आइरहनु भएको छ, तपाईँको ढकालजी त एकदम अच्छा हुनुहुन्छ र हाम्रो असिमजी पनि हुनुहुन्छ, हाम्रो छोङ्बाजी हुनुहुन्छ जो
यो पाठक मिडिया जो हेर्न बसिरहनु भएको छ दर्शकवृन्दहरू, उहाँलाई म के भन्न चाहन्छु भने हिमाल पहाड तराई कोही छैन पराई, यही सन्देशलाई आफ्नो मनभित्र राख्नुहोस्। तराईको मान्छे कालो भनेर नहेर्नुहोस्, हिमालको मान्छे थाक्छ भनेर नहेर्नुहोस्, उनीहरू कहिले नै भोटे होइनन्, उनीहरू नेपाली नै हुन्। पहाडको मान्छे पाखे कहिले नभन्नु, पाखेहरू नै काठमाडौँ आएर एकदमै राम्रो गरेका छन्। ए मैले नि पाखे नै भनी, सरी, त्यस्तो भन्नुहुन्न, भन्न खोज्दैछु म।
अब हामी अन्त्यतिर आइसकेको छौँ। पाठक प्रोडक्सनको यी खास नीति कार्यक्रममा हामी हाम्रो शेरबहादुर देउबाजीलाई एकदम धन्यवाद भन्न चाहन्छु र उहाँको अन्त्यमा दुई शब्द भनिदिनु हुन उहाँलाई विनम्र अनुरोध गर्छु र भनिदिनु।
फेरि पनि भन्छु, मेरो नाम शेरबहादुर देवा होइन, मेरो नाम शेरबहादुर देवा हो। भाइ तिमीलाई नाम भन्न आउँदैन। म के भन्न चाहन्छु भने सबैजना मिलेर बस्नु। योभन्दा धेरै मेरो घाँटी पनि दुखिरहेको थियो अघिदेखि कराएर, मेरो जिब्रोमा करेन्ट आयो, तपाईँहरू सबैलाई थाहा छँदैछ। त्यही हो, नेपाली सबै मिलेर बस्नुपर्छ, त्यही हो। ल नमस्कार।